तपाईँ एग्रिकल्चर पढ्दै हुनुहुन्छ वा पढिसक्नु भएको छ वा तपाईँ एग्रिकल्चर फिल्डमा काम गरिराख्नु भएको छ वा जब गरिराख्नु भएको छ अथवा किसान हुनुहुन्छ, जो कोही हुनुहुन्छ एग्रिकल्चरसँग रिलेटेड तपाईँ मान्छे हुनुहुन्छ भने आज मैले चाहिँ तपाईँले एकदम बेस्ट आइडियाहरू लिएर आएको छु। तपाईँले नजानी नहुने, नसिकी नहुने कुराहरू चाहिँ लिएर आएको छु। नम्बर 1 रहेको छ स्ट्रङ टेक्निकल नलेज, आधारभूत ज्ञानको बारेमा चाहिँ जानकार हुनु पर्यो। कोर विषयहरू छन्, राम्रोसँग आउनै पर्छ, तपाईँसँग राम्रोसँग आउनै पर्छ। बाली कसरी उत्पादन गर्ने, क्रप प्रोडक्सनको बारेमा, त्यस्तै माटोको गुण, पिएच, मल व्यवस्थापन कसरी गर्ने, सोइल साइन्सको बारेमा पनि जानकार हुनैपर्छ। अनि प्लान्ट प्रोटेक्सन, रोग किडा नियन्त्रण कसरी गर्ने, अनि हर्टिकल्चर, फलफुल र तरकारी खेती कसरी गर्ने, एनिमल हस्बेन्ड्री, पशुपालन कसरी गर्ने, यी बिना एग्रिकल्चर इन्कम्प्लिट छ। त्यही भएर यो कुराहरूको बारेमा चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ जान्न जरुरी छ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ प्र्याक्टिकल स्किल, व्यवहारिक सिप हुन पनि आवश्यक छ। साँचो एग्रिकल्चर नलेज भनेको खेतमा काम गर्न सक्ने, बिउ रोप्न सक्ने, मल हाल्ने, सिँचाइ गर्ने, यो सक्ने खालको यो चिजहरू थाहा भएको मान्छे एकदमै सक्सेस हुन्छ। त्यस्तै रोग देखेर चिन्ने मान्छे, अनि उत्पादन बढाउने तरिका लागू गर्ने, जस्तै अब उत्पादन घटिरहेको छ भने उत्पादन बढाउन सक्ने व्यक्ति भयो भनेपछि अब यो चाहिँ हामीलाई एकदमै जान्न जरुरी छ कि जस्तै हामीले थ्योरी जान्ने तर काम गर्न नसक्ने भयो भने हामी चाहिँ कृषिमा अथवा एग्रिकल्चरमा हामी अधुरो अपुरो ज्ञान हुन्छ। त्यही भएर हामीले चाहिँ थ्योरी जानेर हामीले प्र्याक्टिकल्ली पनि गर्न सक्यौँ भनेपछि हामी चाहिँ पुरा हुन्छौँ। त्यही भएर यो चिजहरू पनि जान्न आवश्यक छ दोस्रो नम्बर। त्यस्तै तेस्रो नम्बरमा रहेको छ प्रब्लम सल्भिङ एबिलिटी। यदि तपाईँले फार्मरले भोग्ने समस्या समाधान गर्न सक्नुपर्छ, तपाईँ एग्रिकल्चर पढ्दै हुनुहुन्छ वा पढिसक्नु भएको छ भने यो चिज चाहिँ तपाईँले जान्नु पर्यो। जस्तै बाली सुक्यो भने के गर्ने, किरा लाग्यो भने के गर्ने, उत्पादन कम भयो भने कसरी बढाउने, तपाईँ सोलुसन दिने मान्छे बन्नुपर्छ। तपाईँ एग्रिकल्चर पढिसक्नुभयो अथवा पढ्दै हुनुहुन्छ भने यो कुरा पनि जान्न यति नै आवश्यक छ। त्यस्तै नम्बर 4 रहेको छ agri business and marketing knowledge. आजको एग्रिकल्चर भनेको बिजनेस पनि हो। लागत भर्सेस नाफा यो चाहिँ बुझ्न सक्नुपर्छ, बजार कहाँ छ थाहा पाउन सक्नुपर्छ, अनि उत्पादन बेच्ने तरिका, मार्केटिङ स्किल हुनुपर्छ। यो तरिकाले चाहिँ सिक्यौँ भने हामी अगाडि बढ्छौँ। पैसा नकमाउने खेती दिगो हुँदैन, त्यही भएर हामीले पैसा कमाउने खेती चाहिँ गऱ्यौँ भने हामीलाई दिगो हुन्छ। त्यस्तै नम्बर 5 जाउँ, मोडर्न एग्रिकल्चर टेक्नोलोजी। आजको जमानामा यी जान्नै पर्छ। जस्तै तपाईँले ड्रिप इरिगेसन, ग्रिन हाउस, अनि improve seed, organic versus commercial farming, अनि फार्म मेसिनरी। टेक्नोलोजी बिना कम्पिटेटिभ हुन गाह्रो छ अहिलेको समयमा एग्रिकल्चर, त्यही भएर यो कुरा पनि हामीले जान्नै पर्छ। त्यस्तै नम्बर 6 रहेको छ क्लाइमेट एन्ड इन्भाइरोमेन्ट अवेरनेस। जस्तै मौसम परिवर्तन, जस्तै क्लाइमेट चेन्ज भइराखेको हुन्छ बेला बेला, यसले पनि असर गरिरहेको हुन्छ। पानीको व्यवस्थापन कसरी गर्ने यो पनि जान्नै पर्यो। सस्टेनेबल फार्मिङ अनि भविष्यको एग्रिकल्चर यहीमा निर्भर छ। यो कुराहरू जान्यो भने यहीमै हाम्रो भविष्यमा एग्रिकल्चर चाहिँ एकदम बेस्ट छ। यो कुरा पनि जान्नै पर्छ। यदि तपाईँ एग्रिकल्चर पढ्दै हुनुहुन्छ वा पढिसक्नु भएको छ भने यो चिज पनि तपाईँले जान्नै पर्छ। त्यस्तै नम्बर 7 रहेको छ communication skill and extension skill. यो दुईटा चिज पनि एकदमै आवश्यक छ। किसानसँग राम्रोसँग कुरा गर्न सक्नु पर्यो, अनि ट्रेनिङ दिन सक्नु पर्यो, नलेज सेयर गर्न सक्नु पर्यो। जस्तै तपाईँले किसानसँग गइसकेपछि तपाईँले त्यहाँ भोलि पढेर जागिर खानुभयो भनेपछि ट्रेनिङ तपाईँले दिनुभयो भनेपछि चाहिँ तपाईँले ट्रेनिङ दिँदाखेरि तपाईँले जानेका सिकेका कुराहरू चाहिँ किसानलाई सहज तरिकाले सिकाउन सक्नु भएन भने चाहिँ तपाईँले त्यो पढ्नु अनि त्यो पढेर सिकेको कुराको केही महत्त्व हुँदैन। त्यही भएर एग्रिकल्चर फिल्डमा काम गर्नेहरूका लागि एकदमै अत्यन्तै महत्त्वपूर्ण चिज भनेको कम्युनिकेसन स्किल र एक्सटेन्सन स्किल चाहिँ यो चाहिँ हुनु पर्यो। त्यस्तै नम्बर 8 रहेको छ रेकर्ड किपिङ एन्ड प्लानिङ। तपाईँले बुझाउन सक्नु पर्यो, फार्मको हिसाब राख्न सक्नु पर्यो, कुन बाली लगाउँदा फाइदा छ भनेर चाहिँ नि एनालाइसिस गर्न सक्नु पर्यो, अनि सेसनल प्लानिङ गर्न सक्नु पर्यो। यो चिज भयो भने चाहिँ प्रोफेसनल बन्न सकिन्छ। यो चिज चाहिँ हुन जरुरी छ। त्यस्तै नम्बर 9 रहेको छ कन्टिन्युस लर्निङ माइन्डसेट।
एग्रिकल्चर सधैँ बदलिरहेको हुन्छ, नयाँ नयाँ प्रविधि आइराखेको हुन्छ, हामीले नयाँ प्रविधि सिक्ने, नयाँ क्रप भेराइटीहरू आएको हुन्छ यसलाई सिक्ने, अनि युट्युब, ट्रेनिङ, फिल्ड भिजिट गर्ने, हामीले सिकिरहने मान्छे नै सफल हुन्छ। त्यही भएर हामीले चाहिँ सुनेको छ होला नि, जसले गर्छ लर्निङ उसले गर्छ धेरै अर्निङ। त्यही भएर हामीले चाहिँ लर्निङ गऱ्यौँ भने चाहिँ यसको बारेमा हामीले धेरै अर्निङ गर्न सक्छौँ। अब अन्तिममा मुख्य कुराहरू पनि भन्न चाहन्छु। तपाईँले एग्रिकल्चरमा सफल हुन चाहनुहुन्छ अथवा एग्रिकल्चर फिल्डमा तपाईँ काम गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, तपाईँ सफल हुन चाहनुहुन्छ भने हरेकका लागि काम लाग्ने चिज सबैभन्दा पहिलो छ नलेज। तपाईँ एग्रिकल्चर फिल्डमा हुनुहुन्छ भने एग्रिकल्चरको हरेक चिजको तपाईँसँग नलेज हुनु पर्यो। त्यो नलेज भएर मात्र हुन्न, त्यो नलेजलाई प्र्याक्टिकल्ली गर्न सक्ने तपाईँसँग स्किल हुनु पर्यो। यति भयो भनेपछि तपाईँले अलिकति केही हदसम्म प्रगति गर्न सक्नुहुन्छ। यतिले मात्र पुग्दैन, फेरि तपाईँले त्यो काम गर्दै गर्दाखेरि, त्यो सिक्दै गर्दाखेरि त्यहाँ केही प्रब्लम आउन सक्छ, केही समस्या आउन सक्छ। त्यो समस्यालाई समाधान गर्न सक्ने तपाईँ बन्न सक्नु पर्यो, तपाईँ हुनु पर्यो। त्यो भयो भनेपछि तपाईँ अलि अझै अलि सक्सेस जस्तो देखिन्छ। अझ त्योभन्दा बढी सक्सेस हुनको लागि तपाईँले यो तिनवटा चिज, knowledge, practical skill, problem solving, यो जान्नुभयो भनेपछि तपाईँले अन्तिममा गर्न सक्नु पर्यो बिजनेस थिङ्किङ। यो चिजहरू तपाईँसँग नलेज छ, तपाईँसँग प्र्याक्टिकल स्किल छ, प्रब्लम सल्भिङ गर्ने तपाईँसँग आइडिया छ भने, यो तिनवटा चिज छ भनेपछि यो तिनवटा चिजलाई तपाईँले बिजनेस थिङ्किङ कसरी बिक्री गर्ने यो चिज तपाईँले जान्नुभयो, बिजनेस थिङ्किङमा तपाईँले कन्भर्ट गर्न सक्नुभयो यो तिनवटा चिजलाई भने तपाईँ एग्रिकल्चर फिल्डमा मात्र होइन, हरेक फिल्डमा तपाईँ सक्सेस हुन सक्नुहुन्छ। त्यही भएर तपाईँले बिजनेस थिङ्किङ चाहिँ बढाउनु होला। यी चारवटा कुरालाई चाहिँ ब्यालेन्स गर्न सक्नुभयो भनेपछि तपाईँ एग्रिकल्चर फिल्डमा मात्र होइन, हरेक फिल्डमा सक्सेस हुन सक्नुहुन्छ। मैले आज तपाईँलाई बताएँ, लगभग 9वटा कुरा बताएँ। पहिलो नम्बरमा बताएँ स्ट्रङ टेक्निकल नलेज। तपाईँसँग टेक्निकल नलेज हुनु पर्यो पहिलो नम्बरमा। तपाईँको क्रप प्रोडक्सन कसरी गर्ने, सोइल साइन्स, अनि त्यस्तै plant protection, horticulture, animal husbandry, यस्ता विषयहरूमा तपाईँले पुरा जानकार हुनु पर्यो। त्यस्तै दोस्रो नम्बरमा मैले बताएँ प्र्याक्टिकल स्किल, व्यवहारिक सिप हुन पनि एकदमै जरुरी छ। 3 नम्बरमा बताएँ प्रब्लम सल्भिङ अभाइलिटी हुनु पर्यो, तपाईँसँग यो चिज जान्नु पर्यो। चौथो नम्बरमा जान्नु पर्यो एग्री बिजनेस र मार्केटिङ नलेजको बारेमा, यसको बारेमा पनि राम्रोसँग जान्नु पर्यो। त्यस्तै 5 नम्बरमा बताएँ मोडर्न एग्रिकल्चर टेक्नोलोजीको बारेमा पनि तपाईँ हामीले जान्न जरुरी छ। 6 नम्बरमा बताएँ क्लाइमेट एन्ड इन्भाइरोमेन्ट अवेरनेसको बारेमा मैले बताएँ, यसको बारेमा पनि तपाईँले जानकार हुन जरुरी छ। त्यस्तै 7 नम्बरमा बताएँ कम्युनिकेसन एन्ड एक्सटेन्सन स्किल, यो चिज जान्न एकदमै आवश्यक छ। एग्रिकल्चर फिल्डमा हुनुहुन्छ भने तपाईँको लागि एकदमै बेस्ट अप्सन भनेको यो पनि हो। त्यस्तै नम्बर 8मा बताएँ मैले रेकर्ड किपिङ एन्ड प्लानिङको बारेमा बताएँ। यो बिना पनि तपाईँले एग्रिकल्चरमा सक्सेस हुन अलिकति गाह्रो हुन्छ, मेन चिज भनेको यो पनि हो। त्यस्तै अन्तिममा मैले बताएँ कन्टिन्युस लर्निङ माइन्डसेट। मैले अन्तिममा बताएको थिएँ कन्टिन्युस लर्निङ माइन्डसेट। मैले भनेको थिएँ जसले लर्निङ गर्छ त्यसले अर्निङ गर्छ। त्यही भएर तपाईँले जति सिक्नुहुन्छ त्यति कमाउनुहुन्छ। त्यही भएर तपाईँले आजैदेखि नलेज बढाउनुहोस् अनि प्र्याक्टिकल्ली स्किल सिक्नुहोस् अनि प्रब्लम सल्भिङ गर्न सक्नुहोस् र बिजनेस थिङ्किङ बढाउनुहोस्। यो गऱ्यो भनेपछि तपाईँ एग्रिकल्चर फिल्डमा मात्र होइन हरेक फिल्डमा सफल हुन सक्नुहुन्छ। त्यही भएर मैले आज बताएको कुराहरूलाई यथार्थ जीवनमा लागू गर्नुहोला भन्दै आजको लागि यति नै। भोलि फेरि यस्तै नयाँ भिडियोमा भेटौँला, तबसम्मको लागि बिदा हुन्छु। धन्यवाद।